तपाईहरुले पक्कै पनि यस्तो मान्छे देख्नु भयो होला, कहिलेकाहीँ कुन कन्भर्सेसन गर्दाखेरि, कुराकानी गर्दाखेरि यस्तो बोरिङ हुन्छ कि मान्छे नै इरिटेटिङ लाग्छ के बोलेको एउटा प्रसङ्ग छ, कुरो अर्कैतिर बगिरहेको छ जस्तो लाग्छ। जस्तै मेरो व्यवसायमा तक्मे बुढा छ नि, तक्मे बुढा छ, स्याल बुढा छ, त्यस्तै लाग्छ क्या। रियल लाइफमा पनि त्यस्तो हुन्छ मान्छेहरू। त्यस्तो कन्भर्सेसनबाट बच्नको लागि त्यस्तोबाट अलिकति पोलाइटली कसरी एक्जिट गर्ने त, यो भिडियोमा हामी त्यसको बारेमा कुरा गर्छौँ है त। पहिलो तरिका भनेको चाहिँ तपाईँ रुममा, क्लोज रुममा हुनुहुन्छ, जस्तै अफिस टाइपमा, अफिसको जस्तो सेटिङ छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने बिस्तारै उठ्ने क्या, कन्भर्सेसन गरिरहने, इङ्गेज गरिरहने, उसलाई हेरिरहने, कन्भर्सेसन गरिरहने अनि बिस्तारै उठ्ने, बिस्तारै उठ्ने, उठेर ढोकातिर यसो मुभ गर्ने क्या, कन्भर्सेसन गरिरहने, उसँग आँखा इङ्गेज गरिरहने। त्यो गरिसकेपछि धेरै मान्छेले चाहिँ अलिकति फिल गर्छ कि यसलाई अलिकति कन्भर्सेसन बोरिङ भयो अथवा यो कहीँ जान चाहँदैछ, यसलाई कहीँ जान हतार छ भन्ने फिल गर्छ र त्यसपछि चाहिँ उसले अलिकति बाहिर उसले कन्भर्सेसन छोडिदिन्छ। यो एउटा तरिका भयो। अर्को तरिका भनेको चाहिँ मोबाइल हुन्छ हामीसँग, कहिलेकाहीँ चाहिँ मोबाइलले चाहिँ हामीलाई एकदम साथ दिन्छ है, मोबाइलले चाहिँ साथी जस्तो पनि हुनसक्छ। त्यो बेला चाहिँ बोरिङ कन्भर्सेसन भइरहेछ, एकदम दिक्क लागिसक्यो तपाईँलाई, वाक्क लागिसक्यो, कतिखेर निस्कनु जस्तो भइसक्यो। अब बिस्तारै मोबाइल हेर्ने क्या, टाइम हेर्ने, ओहो यत्रो टाइम भइसकेछ, ला मेरो त यहाँ जानु पनि बित्यो भन्ने अनि निस्किने हो क्या। यो पनि एउटा राम्रो तरिका हो है। अर्को तरिका भनेको चाहिँ उसले बोरिङ गरेको गरेछ, बोरिङ भन्दा पनि तपाईँलाई नि केही त्यस्तो बोरिङ लागेको छैन, तर तपाईँ पनि केही रेस्पोन्स दिन चाहनुहुन्छ, तपाईँ पनि कन्भर्सेसनमा अलिकति इन्टरेक्ट गर्न चाहनुहुन्छ, एक कुरो भइरहेछ क्या, वान साइडेड कन्भर्सेसन भइरहेछ, दिक्क लागिरहेछ भने चाहिँ के गर्न सक्नुहुन्छ भने उसले बोलिरहेछ, तपाईँले चाहिँ वान वर्ड मात्र रेस्पोन्स दिने क्या, ठिक छ, ए हो। तपाईँले त्योभन्दा बढी नलम्बाउने, एकछिन बोल्छ बोल्छ बोल्छ, 3-4 मिनटपछि उसलाई वाक्क लाग्छ, त्यसपछि तिमीलाई चाहिँ के लाग्छ भनेर उसले सोध्छ क्या। यो चाहिँ ट्रिक हो, यो ट्रिक चाहिँ यस्तो काम गर्छ कि यस्तो इफेक्टिभ छ कि तपाईँले यो बारम्बार गरिरहनु भयो भने ट्याक्क सोधिहाल्छ। यो अलिकति धेरै रेस्पोन्स नगर्ने बित्तिकै उसलाई के हुन्छ भन्दाखेरि त्यो भ्याकुम हुन्छ नि, एक्लै बोल्दाखेरि मात्र अलिकति मान्छेलाई इन्सिक्योर हुन्छ क्या, यसलाई पनि केही बोलिदियोस्, केही मत होस् यसको पनि भन्ने हुन्छ। त्यो भइसकेपछि उसले नै अनि तपाईँको विचार सोध्न लाग्छ है। त्यसपछि अर्को भनेको चाहिँ यसैमा कम्बाइन गरेर अरू अरू स्ट्राटेजी कम्बाइन गरेपछि लिभ गर्न पनि सकिन्छ। अर्को तरिका भनेको चाहिँ जस्तै तपाईँ कुरा गरिरहनुहुन्छ, कुरा गर्दा गर्दै एउटा प्रसङ्ग आयो, त्यो प्रसङ्गमा जोड्ने गरी चाहिँ तपाईँले सकेसम्म भाग्दाखेरि त्यहाँबाट निस्किँदाखेरि, कन्भर्सेसनबाट निस्किँदाखेरि चाहिँ तपाईँले आफ्नो इन्ट्रेस्ट लागेन, तिमी बोरिङ भनेर भन्यो भने उसलाई रिस उठ्छ, पोइन्ट त देखाउनु नै हुन्न। त्यो कसरी चाहिँ निस्किने भन्दाखेरि एक्सटर्नल फ्याक्टरहरू क्या, बाहिरको कुराहरू निकाल्ने क्या त्यहाँ। ला मेरो त लुगा सुकाइरहेको थियो, पानी पो पर्ला, जानु पऱ्यो है, त्यो एउटा तरिका हुनसक्छ। त्यसरी नै अरू अरू कुराहरू क्या, ला मेरो असाइनमेन्ट त्यहाँ एउटा काम थियो, भुसुकै बिर्सेछु, त्यहाँ भेट्न जानुपर्ने थियो भन्ने, त्यसरी निस्किने। एक्सटर्नल फ्याक्टरहरू बाहिरको कुराहरू चाहिँ तपाईँले रिजन त्यहाँ मिक्स गर्नु पऱ्यो, नत्र यत्तिकै गर्नुभयो भने उसले पत्याउँदैन, तपाईँलाई सुनाइ नै रहन्छ त्यो गन्थन है। त्यो सुन्नुभन्दा एक्सटर्नल फ्याक्टर तपाईँले इन्क्लुड गर्यो भने उसले पत्याउँछ पनि, तपाईँलाई जान पनि दिन्छ। कहिलेकाहीँ चाहिँ कुरा गर्दा गर्दा चाहिँ यस्तो हुन्छ कि हिट हुन्छ, एकदमै कन्भर्सेसन हिटेड भइसकेको छ। हिटेड भनेको मतलब आर्ग्युमेन्ट क्या, तर्क वितर्क चलिरहेको छ, के गर्ने भने जस्तो भएछ भने चाहिँ जस्तै कहिलेकाहीँ नेगोसिएसनमा हुनसक्छ, स्यालेरी डिसाइड गर्ने बेलामा हुनसक्छ, इम्प्लोइ र बोसको कुरा हुनसक्छ। त्यो बेला चाहिँ के गर्न सकिन्छ भने तपाईँले कन्भर्सेसन ब्रेक गर्ने क्या। तपाईँको फेभरमा आएन कन्भर्सेसन, तर्क तपाईँको फेभरमा भएन, तपाईँलाई सपोर्ट हुने खालको भएन भने यसो भन्ने, ठिकै छ हामीले आज यहाँसम्म कुरा गरौँ, बाँकी चाहिँ पछि कुरा गरौँ, भोलि गरौँ न, आज एकै दिन सक्नुपर्छ भन्ने छैन नि, भोलि कुरा गरौँ, भोलि डिस्कस गरौँ, भोलि अझ फ्रेस माइन्डमा हुन्छ भन्ने, त्यो पछि कन्भर्सेसन ब्रेक भयो त्यो पनि। अर्को भनेको चाहिँ कहिलेकाहीँ अन्नेसेसरी टपिक आउँछ, एउटा कुरा बोलिरहेको हुन्छ, टपिक घुमेर कहाँ पुगिसकेको हुन्छ, एउटै टपिकमा तपाईँलाई मनपर्छ त्यही टपिकमा कुरा गर्न मन छ भने, अथवा तपाईँलाई मन नपर्ने अनकम्फर्टेबल खालको टपिक हुन्छ नि कुनै कुनै, अलिकति कोही कोही मान्छे मलाई चाहिँ अब फर्स्ट फर्स्टमा भेट्ने बित्तिकै कोही कोही मान्छे चाहिँ अलिक पर्सनल भइहाल्छन् क्या, त्यो पर्सनल भएको चाहिँ अलिक मन पर्दैन क्या, अलिकति पर्सनल कुराहरू सोध्ने, घर कहाँ, अनि त्यसपछि कतिजना परिवार, बिहे भएको छ कि छैन, आमा बाउ कति, आमा बाउ कहाँ छन्, ए दुनियाँ दिवाना सोधेर बस्छन् यो ठुल्ठुलो त्यो अलिक बुजुर्ग मान्छेहरू क्या। त्यस्तो कुरामा चाहिँ के गर्न सकिन्छ भने तपाईँले त्यो गर्दा गर्दै टपिक चेन्ज गरिदिने क्या। जस्तै कहिलेकाहीँ चाहिँ अलिकति मन नपर्ने अनकम्फर्टेबल टपिकहरू चाहिँ के हुनसक्छ भने जस्तै रिलिजनको कुरा हुनसक्छ, यो धर्म भनेको त सब्जेक्टिभ कुरा हो नि त, अनि पोलिटिक्सको कुरा हुनसक्छ, कुन पार्टीमा बिलिभ गर्ने यताउति हुनसक्छ। त्यो कुरा आउने बित्तिकै तपाईँले के गर्ने, चेन्ज टपिक गरिहाल्ने। जस्तै पोलिटिक्सको कुरा आयो भने साँच्ची पोलिटिक्स भन्ने बित्तिकै रिलेटेड कुरा मात्र घुसाइहाल्ने क्या। कसरी भन्दाखेरि पोलिटिक्सको कुरा गरिरहेछ, पोलिटिक्स भन्ने बित्तिकै याद आयो साँच्ची, अनि तपाईँले त्यो नायक फिल्म हेर्नु भएको छ अनिल कपुरको, कस्तो खतरा छ है भन्ने, अब त्यो पोलिटिक्सै हो रिलेटेड, तर अब फिल्मको टपिकमा सुरु भइसक्यो क्या, अब त्यो अब फिल्मको कुरा हुन्छ क्या त्यहाँ।
अब तपाईँलाई अनकम्फर्टेबल हुनु पर्दैन क्या। यसरी टपिक पनि चेन्ज गर्न सकिन्छ क्या, डाइभर्ट गर्न सकिन्छ। अनि अर्को सिचुएसन जुनमा चाहिँ हामीलाई अलिकति मन पर्दैन तर कसरी एक्जिट गर्ने भन्ने पनि थाहा हुँदैन, यस्तो भनेको चाहिँ फोनमा क्या। फोनमा कुरा गरिरहेछ कोही मान्छेले, तपाईँले यति सम्झेन कि कोही मान्छे बोलिरहने हो, चिनजानको हो, तर अरू बेला भन्दा यसपालि अलिक धेरै बोलेको छ, कन्भर्सेसन त लामो भएको भएछ जस्तो लाग्यो भने चाहिँ त्यसले केही न केही फेभर चाहिएको हुन्छ तपाईँबाट। के तपाईँसँग पैसा माग्न हो, यो मैले धेरैचोटि भइसकेको छ है, के त्यसले पैसा माग्न हो कि तपाईँको केही न केही सपोर्ट चाहिएको हुन्छ। अरू बेला नबोल्ने, आज एक्कासी त 35 मिनट 40 मिनट बोल्या बोलेछ त्यो भनेपछि त्यो थाहा पाउने बित्तिकै तपाईँले अलि लामो कन्भर्सेसन हुने बित्तिकै के गर्नु पऱ्यो भन्दाखेरि यहाँबाट निस्किने तरिका भनेको चाहिँ तपाईँले अब फोन भएपछि जे पनि भन्न मिल्छ क्या, तर अलिकति भ्यालिड रिजन हुने भनेको चाहिँ ल यार मेरो त चार्जै सकिन ला, म चार्ज गर्छु है भन्ने, अनि पोलाइटली त्यहाँबाट निस्किने। अर्को तरिका भनेको चाहिँ हामीले रिचार्ज गरिरहेको हुन्छौँ, जस्तै कलमा मेसेन्जरबाट कल गरेन, अब फोनबाटै गरिरहेको छ भने चाहिँ ला रिचार्जै सकिन लाग्यो यार, मेरो त यहाँ साउन्ड निकाल्न लागिसक्यो यार, रिचार्ज गर्नु पऱ्यो यार, सकिन लाग्यो ल ल टावर नै टिप्न, टावर भन्ने त त्यो एकदम क्लिसे भइसक्यो है, त्यो मान्छेले पत्याउँदैन। रिचार्ज चाहिँ सक्यो भन्न लागेपछि चाहिँ मान्छेले अलिकति बिलिभेबल हुन्छ है, रिचार्ज सक्यो भन्ने नै टाटा बाई बाई नमस्कार गर्ने खतम, त्यही नै है। त्यसपछि अर्को भनेको चाहिँ जुन चाहिँ पब्लिक ग्यादरिङमा जस्तै हुन्छ नि, हामी पार्टीहरूमा गयो त्यस्तोमा गयो भने पनि कोही कोही हाम्रो रिलेटिभ्सहरू हुन्छ नि जुन चाहिँ अलिकति हामीलाई अनकम्फर्टेबल बनाउँछ, उनीहरूले सोध्न त राम्रै सोध्ने, जस्तै करियर कहाँ पुगिरहेछ, के पढ्दैछ, यता त कन्भर्सेसन दिन मिलेन, अथवा बाहिरको मान्छे भेट्यो जो चाहिँ अलिकति गनगन गरिरहेछ, फर्स्टमा इन्ट्रेस्टिङ भइरहेछ कन्भर्सेसन, पछि उसकै मात्र कुरा आयो झ्याउ लाग्न लाग्यो तपाईँलाई भन्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि एउटा मान्छेलाई भेटाउने, ऊ जस्तै उसकै इन्ट्रेस्टसँग मिल्ने भएको, ल तपाईँले यो कुरा गर्नुभयो, तपाईँले जस्तै हाइकिङ अथवा मुभीको बारेमा तपाईँलाई धेरै इन्ट्रेस्ट छ है, अथवा युट्युबको बारेमा धेरै कुरा गर्न मन लाग्छ है, ल ऊ हेर्नु त ऊ युट्युबर हो, उसलाई धेरै कुरा थाहा छ, उसँग कुरा गर्ने हो भने तपाईँ खतरा कुरा मिल्छ तपाईँहरूको भन्दै नै त्यहाँबाट उस दुईजनालाई कुरा गर्न लाग्ने, आफू बिस्तारै स्लाइटली एक्जिट हुने। यी सबै तरिका हो बोरिङ कन्भर्सेसनबाट कसरी निस्किने। अनि अर्को लास्ट एउटा कुरा चाहिँ तपाईँलाई चाहिँ तपाईँ पनि यस्तो सिचुएसनमा पर्नु भएको छ कि छैन, जस्तै कहिलेकाहीँ हामी परिन्छ त्यस्तो सिचुएसनमा परेको छ र त्यस्तो सिचुएसनमा पर्दाखेरि तपाईँ के गर्नुहुन्छ, तपाईँले चाहिँ के स्ट्राटेजी अप्नाउनुहुन्छ अथवा सुनिरहनुहुन्छ, त्यस्तो केही स्टोरी छ भने त्यो पनि सेयर गर्नु होला है त। I hope यो भिडियोले चाहिँ तपाईँलाई हेल्प गर्यो होला केही हदसम्म र हेल्प गर्नेछ भन्ने आशा लिएको छु। Thank you for watching.